दर्शकवृन्द नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। नियमित कार्यक्रम छ प्रश्नमा आज हामी विशेष आर्थिक क्षेत्र विकास समितिका कार्यकारी प्रमुख चण्डिका प्रसाद भट्ट हामीसँग हुनुहुन्छ। उहाँसँग सरकारले चालु आर्थिक वर्षको बजेटमा पनि विशेष आर्थिक क्षेत्र सेज भनेर प्राथमिकता दिएको छ। अहिले देशका 15 ठाउँहरूमा विशेष आर्थिक क्षेत्र औद्योगिक क्षेत्रको विकासको लागि, निर्यातजन्य उद्योगको लागि सरकारले विशेष प्राथमिकता दिएको छ। तर पछिल्लो अवस्थामा हेर्ने हो भने नेपालको निर्यातजन्य उद्योग खस्कदो अवस्थामा छ। के सरकारले यो सेजको अवधारणा ल्याएको छ? यसको कार्यान्वयन पक्षमा अझै पनि निजी क्षेत्रले अझ राम्रोसँग अगाडि बढेको छैन। निजी क्षेत्रले स्पष्ट नीतिगत वातावरण नभएको र अझै पनि सरकारले सेजको लागि पर्याप्त तयारी नगरेको भन्ने गुनासो गरिरहेको छ। वास्तवमा सेज र विदेशी मुलुकहरूमा र हामी कहाँको सेजमा धेरै फरक छ र सरकारले यो कार्यक्रमलाई अगाडि सारेको छ। हेरौँ सेज विशेष आर्थिक क्षेत्र के हो त भन्ने विषयमा हामीसँग आज यही क्षेत्रमा काम गर्नुभएका आज हामीसँग विशेष आर्थिक क्षेत्र सेजका कार्यकारी प्रमुख हुनुहुन्छ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
यहाँ सेजमा आउनुभएको छ। वास्तवमा सरकारले बजेटमा पनि प्राथमिकता दिएको छ देशभर औद्योगिक क्षेत्रको विकास गर्ने भनेर। यो सेजको अवधारणा के हो?
यो विशेष आर्थिक क्षेत्र भनेको यस्तो किसिमको क्षेत्र हो जहाँ हामीले उद्योग स्थापना स्वदेश तथा विदेशी लगानीकर्ताहरूबाट विभिन्न किसिमका निर्यातजन्य वस्तु उत्पादन गरी विदेशमा निर्यात गर्नका लागि स्थापना गर्न चाहिँ बनाइएको पूर्व योजनासहित तयार गरिएको क्षेत्र हो, जहाँ चाहिँ हामीले त्यसका उद्योग स्थापनाका लागि आवश्यक पर्ने पूर्वाधारहरू नेपाल सरकारले स्थापना गर्छ, निर्माण गर्छ र लगानीकर्ताहरूलाई चाहिँ लगानी गर्न आकर्षित गर्छ। र त्यही विशेष आर्थिक क्षेत्रभित्र हामीले विभिन्न किसिमका सेवा सुविधाहरू उपलब्ध गराउँछौँ, जस्तो बाहिर स्थापित उद्योगहरूले भन्दा बढी सेवा सुविधाहरू, जस्तो आर्थिक सुविधा।
जस्तो मानौँ एउटा उद्यमीले विशेष आर्थिक क्षेत्रमा काम गर्नु पर्यो, उद्योग खोल्नु पर्यो भने के के गर्नुपर्छ?
अब लगानीकर्ताहरूले चाहिँ त्यहाँ गएर हामीलाई एउटा आवेदन भरेको भरमा, दिएको भरमा उद्योग स्थापना गर्न सक्छ। जस्तो अहिलेको अवस्था के छ भने उद्योग लगानीकर्ताले उद्योग स्थापना गर्नु पर्यो भने उसले उद्योग विभाग जानुपर्ने हुन्छ, कम्पनी रजिस्ट्रार जानुपर्ने हुन्छ, ब्याङ्क जानुपर्ने हुन्छ, ट्याक्स अफिस ट्याक्सको लागि दर्ता गर्न जानुपर्ने हुन्छ। विभिन्न ठाउँमा आफ्नै पहुँचले आफ्नै किसिमले दौडिराख्नुपर्ने अवस्था छ। तर विशेष आर्थिक क्षेत्रले एक ठाउँमा उसले गएर विशेष आर्थिक क्षेत्रमा आवेदन गरेको खण्डमा उसले सम्पूर्ण कामहरू चाहिँ त्यहाँबाट उपलब्ध गर्न सक्छ र उद्योग दर्ता, कम्पनी दर्ता लगायत सम्पूर्ण ट्याक्स दर्ताको कामहरू त्यही भित्रबाट हुने भएकोले उसले समय धेरै खर्चिनु नपर्ने अवस्था रहन्छ।
डाक्टर साहब, हामीका के देखिन्छ भने विशेष आर्थिक क्षेत्र विकास समितिले जति आवेदन मागेको छ उद्योगहरूको लागि त्यति आवेदन परेको छैन।
हजुर
अपेक्षाकृत रूपमा जति उद्यमीहरू लगानीकर्ताहरू आउनु पर्थ्यो त्यो आउन सकिरहेका छन्।
हजुर
किन?
अझै विशेष रूपमा यो विशेष आर्थिक क्षेत्र चाहिँ 2060 सालमा एउटा आयोजनाको रूपमा चाहिँ डेभलप भएको थियो र त्यसपछि यसले करिब 7-8 वर्ष आयोजनाको रूपमा कार्य गर्यो र जुन अवधिमा भैरहवामा विशेष आर्थिक क्षेत्रको निर्माणमा अगाडि बढ्यो र केही परियोजना हुँदाको अवस्थामा केही अप्ठ्याराहरू आइपरे र 2069 सालमा आएर नेपाल सरकारले यसलाई गठन आदेश, समितिको गठन आदेश अनुसार चाहिँ समितिको रूपमा विशेष आर्थिक क्षेत्र विकास समिति भनेर समिति बनाएको अवस्था हो र जसले गर्दा अहिले करिब 2-3 वर्षको अवधिमा धेरै काम गर्न सहज पनि बन्यो र भैरहवामा हामीले विशेष रूपमा अहिले सञ्चालनको अन्तिम तयारीमा छौँ। यस पूर्व के थियो भने विशेष आर्थिक क्षेत्र सञ्चालन ऐन नभएको अवस्थामा सञ्चालन मापदण्ड तथा कार्यविधि अनुसार हामीले उद्योगहरू स्थापना गर्न अगाडि बढ्यौँ र त्यस कार्यविधिमा नै केही कमी कमजोरी रहे विगतका दिनमा र उद्योग मन्त्रालयले चाहिँ एउटा समिति, अध्ययन समिति बनाएर केही कमी कमजोरीहरू के रहेछन् उद्योगलाई हामीले 2000 करिब 1.5 वर्ष अगाडि चाहिँ लगानीकर्तालाई प्रस्ताव आह्वान गरेका थियौँ, एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ आह्वान गरेका थियौँ। तर त्यति राम्रो रेस्पोन्स नआइसकेपछि उद्योग मन्त्रालयले अब यसमा भएका कमी कमजोरी के छन् र चाहिँ लगानीकर्तालाई आकर्षित गर्न के गर्नुपर्छ भन्ने किसिमले अध्ययन गरायो र त्यसबाट हामीले के पायौँ भन्दा केही कमी कमजोरीहरू रहे, 4-5वटा चाहिँ
जस्तो अहिले देशका कुन कुन ठाउँमाहरू यहाँहरूले चाहिँ सेजको अवधारणा अनुसार काम गर्नुभएको छ? भैरवा भयो, त्यसमा अरू क्षेत्रहरू कुन कुन छन्? जस्तो अहिले 15वटा ठाउँमा नेपाल सरकारले यो सेजको अवधारणा लागू गर्दैछ, यहाँ त्यसमा काम गरिरहनु भएको छ।
अहिले हजुर हजुर
कुन कुन जिल्लामा, कुन कुन क्षेत्रमा यसको सम्भाव्यता कुन कुन उद्योगहरूको छ?
अहिले चाहिँ हामीले सबभन्दा सुरुमा भैरवा विशेष आर्थिक क्षेत्र नै हो हामीले सञ्चालनको क्रममा रहेको र अन्य 14 स्थानहरूमा हामीले जस्तो सिमरामा अहिले भर्खर मात्र जस्तो अमेरिका सरकारले चाहिँ भन्सार फ्रीमा चाहिँ गार्मेन्ट नेपालबाट इम्पोर्ट गर्ने भन्ने जुन सुविधा 10 वर्षको लागि प्रदान गरेको छ, त्यही अवसरलाई हामीले ग्रास्प गर्नुपर्छ भन्ने किसिमले सिमरा विशेष आर्थिक क्षेत्रमा चाहिँ गार्मेन्ट प्रोसेसिङ जोन भनेर गार्मेन्ट उद्योगलाई मात्रै दिने किसिमले हामीले निर्माणको क्रममा छौँ।
सिमरा, त्यसपछि
अब त्यसपछि पाँचखालमा हामीले पाँचखालमा पनि विशेष आर्थिक क्षेत्र नै हो र त्यहाँ चाहिँ हामीले निर्माणको कार्य अगाडि बढिरहेको छ।
पाँचखालमा चाहिँ के? सिमरामा चाहिँ गार्मेन्ट भयो, पाँचखालमा चाहिँ के गर्न लाग्नु?
त्यसो स्पेसिफिक केही भनेका छैनौँ, हामीले विभिन्न किसिमका उद्योगहरूलाई चाहिँ त्यहाँ राख्छौँ।
जस्तो अहिले पनि पछिल्लो तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपालको निर्यातजन्य उद्योग खस्कँदो अवस्थामा छ, हाम्रो आयात बढिरहेको छ, भारतसँग चीनसँग हाम्रो व्यापार घाटा बढिरहेको छ र अहिले पनि भारत र चीनले विशेष आर्थिक क्षेत्र सेजको अवधारणालाई निकै अगाडि बढाइसकेको अवस्था छ र त्यहाँका उद्योगीहरूले राम्रोसँग काम गरेको अवस्था छ।
हजुर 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 हजुर
हाम्रो चाहिँ एफएनसीसीआई, सीएनआई जस्ता उद्योगीहरू नै तपाईँहरूसँग सन्तुष्ट देखिएको छैन, कारण के त?
अब यो विशेष आर्थिक क्षेत्र अथवा
उहाँहरूलाई यो विशेष आर्थिक क्षेत्रप्रति आकर्षण नहुनु कारण के?
सब
मोनोपोली हो अथवा एउटै क्षेत्रमा आउन नचाहेको हो, के हो त?
अब यस लगानीकर्ताहरूले चाहिँ हामीसँग पूर्वाधार छ भनेर मात्रै लगानी गर्ने अवस्था छैन। उनीहरूलाई आफूले गरेको लगानीको प्रतिफल आउने, उनीहरूको लगानीको ग्यारेन्टी गर्ने, त्यहाँ सुरक्षाको व्यवस्था गर्ने, विभिन्न किसिमका सेवा सुविधाहरू उपलब्ध गराउने ग्यारेन्टी नगराएसम्म लगानीकर्ताहरू आउने अवस्था देखिएन। हाम्रो विगतका अनुभवले पनि यही देखायो। तसर्थ चाहिँ अब सबभन्दा मूलभूत कुरा के हो भने विशेष आर्थिक क्षेत्रको ऐन हालसम्म बनि नसकेको अवस्था छ। हामीले तसर्थ कार्यविधिबाट काम गर्नुपर्ने अवस्था रहेको कारणले अब लगानीकर्ताहरू त्यति आकर्षित नभएको अवस्था हो र अबको केही दिनमा नै, केही हप्तामा हामीले विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐन चाहिँ पार्लियामेन्टबाट पास हुने अवस्था छ र त्यसपछि भने आकर्षित हुन्छन्।
जस्तो यहाँहरूकै कार्यक्रममा पनि एफएनसीसीआईका अध्यक्षले पनि त्यति सन्तुष्टि देखाएको देखिएन, गुनासोहरू नै पोखेको देखियो होइन त?
हजुर हजुर हजुर।
विशेष आर्थिक क्षेत्रमा कस्ता खालका उद्यमी, कस्ता लगानीकर्ता त्यहाँ जान सक्छन्? साना लगानीकर्ता, मध्यौला, ठुला, कस्ता लगानीकर्ता त्यहाँ जान सक्छन् त?
विशेष आर्थिक क्षेत्रभित्र चाहिँ हामीले के गरेका छौँ भने जसले आफ्नो उत्पादनको 75% निर्यात गर्न सक्छन्, सक्षम हुन्छन्, त्यस्ता उद्योगहरूलाई हामीले ओपन गरेको अवस्था छ। र त्यस्ता कुनै पनि किसिमका उद्योगहरू जस्तो औद्योगिक व्यवसाय ऐनले जुन चाहिँ उद्योगहरू विदेशी लगानीमा हामीले दिँदैनौँ भनेका छन्, नेगेटिभ लिस्टमा राखेको छ, त्यो बाहेकका अन्य उद्योगहरूलाई चाहिँ हामीले त्यहाँ स्थापना गर्न दिन्छौँ। र यहाँले चाहिँ जुन चाहिँ एफएनसिसिआईको अध्यक्षले जुन देखाउनु भयो भन्ने सन्तुष्ट हुनुहुन्न भन्ने विषयवस्तु उठाउनु भयो, त्यो असन्तुष्टि भनेको के हो भने अहिलेसम्म हामीले विशेष आर्थिक क्षेत्रभित्र जुन किसिमको सेवा सुविधा उपलब्ध गराउँछौँ भनेका छौँ, जस्तो ट्याक्स एक्जेम्सनको कुरा, ट्याक्स छुटको कुरा, भ्याट छुटको कुरा, जुन किसिमको कस्टम भन्सार छुटको कुरा, जस्तो आयातित कच्चा पदार्थमा लाग्ने भन्सार छुटको कुरा, त्यसपछि आएर मेसिनरीमा लाग्ने यी यावत सेवा सुविधाहरूलाई चाहिँ ग्यारेन्टी गर्ने किसिमको ऐनको कमी हो। त्यो ऐन नभएको कारणले उहाँले अलिकति असन्तुष्टि देखाएको हुनसक्छ। अब ऐन आएपछि यसलाई क्लियर भएर हामी अगाडि बढ्छौँ र लगानीकर्ताहरू यहाँ आकर्षित हुन्छन्। यहाँ स्वदेशी मात्र नभएर विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुने अवस्था अहिले बनेको छ।
दर्शकवृन्द, यहाँहरू कार्यक्रम 6 प्रश्नमा हुनुहुन्छ। नियमित प्रस्तुति 6 प्रश्नमा विशेष आर्थिक क्षेत्र समितिका कार्यकारी प्रमुखसँग आज हामी चर्चा गरिरहेका छौँ। डाक्टर भट्ट अहिले हामीसँग हुनुहुन्छ र विशेष आर्थिक क्षेत्र यो के हो त, सेजको अवधारणा भन्ने विषयमा हामी यो कार्यक्रम जारी राख्नेछौँ। पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई पुनः स्वागत छ। 6 प्रश्नमा आज हामी विशेष आर्थिक क्षेत्र विकास समितिका कार्यकारी प्रमुख डाक्टर भट्ट आज हामीसँग हुनुहुन्छ र नेपालमा सेजको अवधारणा अगाडि आएको छ भनेको हाम्रा उद्योगिक व्यवसायहरूलाई उद्योग गर्ने वातावरण अब एकै ठाउँमा बसेर काम गर्न पाइन्छ। हरेक खालका उद्योगहरूको लागि फरक फरक ठाउँमा जानु पर्दैन। यसमा श्रमजन्य समस्या लगायतका धेरै कुराहरूलाई एकै ठाउँमा समावेश गरिन्छ भनेर जुन अवधारणा आएको छ र भारतमा यो अवधारणा सन् 2005 देखि आएको हो भने चीनमा 1980 को दशकमा सेजको अवधारणा आइसकेको छ। आज चीन निर्यातजन्य उद्योग चीनको धेरै अगाडि गइसकेको छ। हाम्रो निर्यातजन्य उद्योग निकै खस्कँदो अवस्थामा छ। हाम्रो निजी क्षेत्रले यो कुरा बुझ्न आवश्यक छ र सरकारले यसलाई विशेष प्राथमिकता दिएर अगाडि सारेको छ। बजेटमा नि प्राथमिकता दिएको छ, तर उद्योगीहरू यहाँ काम गर्न गएका छ कि छैनन् भन्ने चाहिँ महत्त्वपूर्ण विषय भएको छ। जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो हाम्रा सबै खालका उद्योगीहरू यहाँ आएर काम गर्न सक्छन् हो भनेदेखि कुन कुन उद्यमीहरू आउन सक्छन् त, कस्ता कस्ता उद्योगीहरू आउन सक्छन् त सेजमा?
अहिले हामीले
सेजमा आउँदा फाइदा के हुन्छ उहाँहरूलाई?
विशेष आर्थिक क्षेत्र जुन भैरवा विशेष आर्थिक क्षेत्रमा हामीले सञ्चालनको पूर्व सन्ध्यामा छौँ। हामीले चाहिँ प्रस्ताव आह्वान पनि गरिसकेको अवस्था छ र करिब 23वटा उद्योगहरूले हामीलाई आवेदन पेश गरेका छन् र हामीसँग भएको 69वटा प्लटमध्ये 48वटा प्लटको लागि माग भइसकेको अवस्था छ। त्यो चाहिँ हामीले करिब 30 दिनको समयावधि सूचना दिएर हामीले प्रस्ताव माग गरेका थियौँ र त्यसले हामीलाई के अनुभव दिएको छ भने नेपाली लगानीकर्ताहरूले पनि सानो उद्योग करिब 5 करोड लगानीदेखि लिएर 105 करोडसम्म लगानी हुने 1 अर्ब 5 करोडको लगानीमा उद्योग
5 करोडदेखि 1 अर्ब सम्मको उद्योगहरू सेजमा आउन सक्छन्।
हजुर आउन सक्ने भन्दा पनि अहिलेको हाम्रो अनुभव, अहिले हामीसँग जुन प्रस्ताव आएको छ करिब हजुर सबभन्दा बढी लगानी गर्ने उद्योग भने 1 अर्ब 5 करोडसम्मको लगानी गरेर उद्योग स्थापनाको लागि प्रस्ताव त्योभन्दा माथिको आएको छैन।
एउटा कुरा आवेदन चाहिँ त्यति आएको छ 5 करोडदेखि मात्र, त्यति मात्रै आएको, त्योभन्दा माथिल्लो उद्योगहरू आएको छैन।
हजुर, अब विशेष रूपमा जस्तो नेपालमा पाइने कच्चा पदार्थलाई प्रशोधन गरी त्यसको मूल्य अभिवृद्धि, हजुर साबुन उद्योग भयो, हर्बल मा आधारित उद्योगहरू भए, जस्तो भेजिटेबलहरू प्रोसेसिङ उद्योगहरू भयो र ठुला उद्योगको रूपमा चाहिँ जस्तो प्लास्टिक उद्योग, सिन्थेटिक पिपी स्याक्स जुन सिमेन्टको बोराहरू बनाइन्छ त्यसका लागि चाहिने कच्चा पदार्थ जुन चाहिँ सिन्थेटिक फाइबरहरू छन्, आइरनको एउटा उद्योग छ।
कस्ता कस्ता उद्योग आवेदन परेको छ? जस्तो साबुन होइन, त्यसपछि हर्बल, दुग्धजन्य डेरी उद्योगहरू होला होइन, प्लास्टिक उद्योगहरू, अनि आइरन स्टिलहरू आएको छैन, आइरनहरू स्टिल आएको छ, नुडल्सहरू
हजुर, मूलहरू छैन। खाद्य उद्योगमा केही छन् जस्तो चाहिँ जुस बढी मात्रामा छन्, हर्बल प्रोसेसिङहरू बढी छन् र बेसिकली एग्रो बेस्ड इन्डस्ट्रीहरू बढी छन् र आयुर्वेदिक मेडिसिनको लागि आएको अवस्था छ।
आएको छन्। जस्तो यो यसमा सरकारले यति ठुलो बजेटको खर्च गरेको छ, तर जुन उद्योगहरू आउनुपर्ने लक्षित उद्योगहरू तिनीहरू नआएको कारण के?
हजुर, अनि हाम्रो
त्यहाँ के स्वार्थ के छ?
अब खास चाहिँ अहिले पनि मैले यहाँलाई भने अहिले हामीले जुन सेवा सुविधा विशेष आर्थिक बाहिर, हजुर बाहिरभन्दा विशेष आर्थिक क्षेत्र भनेको विशेष किसिमको सेवा सुविधा सहुलियत उपलब्ध गराउने किसिमले जुन परिकल्पनाले निर्यातमूलक उद्योगलाई प्रोत्साहन गर्ने किसिमले त्यसलाई अगाडि बढाउने हिसाबले विशेष आर्थिक क्षेत्रको परिकल्पना गरिएको हो।
जस्तो ठुला उद्योगहरू नआउनु कारण के त?
तर हामीले यो चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरू एकद्वार प्रणालीबाट, वान स्टप सर्भिसेसबाट जुन सेवा उपलब्ध गराउँछौँ भनिरहेका छौँ त्यसलाई यथेष्ट किसिमले कन्भिन्स गर्ने किसिमले हाम्रो जुन ऐन नआइरहेको अवस्था छ। विशेष आर्थिक क्षेत्र सञ्चालन गर्नका लागि जुन ऐनको अहिले टड्कारो आवश्यकता भएको छ र यसले गर्दा थोरै लगानीकर्ताहरू आकर्षित नभएको हो कि भन्ने हामीलाई आभास भएको छ। जस्तो मैले अफिसमा बसेर काम गर्दै गर्दा चाहिँ विदेशी लगानीकर्ताहरू पनि आए बुझ्नका लागि कि हामी लगानी गर्न तयार छौँ भन्ने किसिमले आए र उनीहरूले सोध्ने गरेका छन् कि तपाईँको लिगल ग्राउन्ड के हो त, ऐन छ कि छैन भनेर भन्दा ऐन छैन भन्ने बित्तिकै उनीहरू निरुत्साहित भएको अवस्था छ।
जस्तो उद्योग मन्त्रीले धेरै पटक यो विषयमा
तसर्थ ऐन नै प्रमुख कारण बनेको छ र यो ऐन आइसकेपछि भने मलाई लाग्छ हामीले जुन अपेक्षाकृत रूपमा विशेष आर्थिक क्षेत्रमा औद्योगिकरण चाहिँ सुरु हुन्छ, नेपालको चाहिँ जुन आर्थिक विकासमा यसले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई विश्वास छ।
जस्तो यहाँहरू लागिरहनु भएको छ होइन, जस्तो ब्याङ्कहरूबाट कर्जा पाउन सकिँदैन भनेर उद्योग व्यवसायी भनिरहेका छन् ब्याङ्क वित्तीय संस्थाहरूबाट, जुन प्रोजेक्ट लोनको चाहिँ के व्यवस्था छ त?
हजुर हजुर हजुर। अब अहिले हामीले विभिन्न किसिमका ब्याङ्कहरूसँग छलफलको क्रममा छौँ र त्यो पनि अब जस्तो लगानीकर्ताको हिसाबले कोही नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने सायद ब्याङ्कले विश्वास गर्न नसक्ने अवस्था रहला, तर पुराना जुन लगानीकर्ताहरू हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ जसलाई लोन दिइराखेको अवस्था छ, त्यसको लागि चाहिँ मलाई लाग्छ प्रोजेक्टको एगेन्स्टमा, त्यहाँ भएका मेसिनरीको एगेन्स्टमा, त्यहाँ उद्योगमा राखिएको कच्चा पदार्थको उत्पादनको उत्पादित वस्तुको एगेन्स्टमा चाहिँ लोन पाउन सक्ने सम्भावना बढी छ। हामीले केही ब्याङ्कहरूसँग कुरा अगाडि बढाइसकेका छौँ र उहाँहरू प्रोजेक्ट लोन दिन तयारी अवस्थामा हुनुहुन्छ।
डाक्टर भट्ट, जस्तो यहाँले भन्नुभयो नि अझै पनि नीतिहरू बन्न सकेको छैन र नेपाल सरकारले प्राथमिकता त दिएको छ, तर पनि प्रोजेक्ट लोन लगायत धेरै कुराहरूमा समस्या छ।
हजुर हजुर।
अनि यो क्षेत्रमा श्रमजन्य समस्या हुँदैन भन्ने के ग्यारेन्टी छ?
अहिले
हामीका उद्योग धन्दाहरूमा हडताल, अनेक थरीका राजनीतिक लफडाहरू भइरहेका हुन्छन्, राजनीतिक दलका कार्यकर्ताहरू नै उद्योग व्यवसायमा हुन्छन्।
अहिले संसदमा हाम्रो विशेष आर्थिक क्षेत्र विधेयक जुन दर्ता भएको छ त्यस विधेयकमा पनि के क्लियरली के उल्लेख गरिएको छ भने उद्योगको उत्पादनमा कुनै किसिमको चाहिँ बाधा विरोध हुने किसिमको कुनै पनि क्रियाकलाप गर्न पाइने छैन भन्ने किसिमले चाहिँ उल्लेख गरेको अवस्था छ। त्यहाँभित्रका कामदारहरूले उद्योगको उत्पादनलाई चाहिँ प्रतिकूल असर पर्ने गरी कुनै पनि क्रियाकलाप गर्न पाइँदैन भन्ने कुरो ऐनमा नै व्यवस्था गरेको कारणले त्यो गर्न नसक्ने अवस्था छ।
त्यहाँ मजदुर सङ्गठन खोल्न पाइन्छ पाइँदैन?
र अहिले चाहिँ अब मजदुर सङ्गठनको त्यहाँ व्यवस्था गरिएको छैन, त्यसभित्र चाहिँ छैन।
छैन, पाइँदैन।
र अहिले चाहिँ जुन छलफलको क्रममा हामीले हिजो पनि उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा छलफल गऱ्यौँ, त्यहाँ चाहिँ अब बन्द हडताल गर्न पाइने छैन भन्ने किसिमले अगाडि बढिरहेको अवस्था छ।
अनि त्यो सेज जस्तो विशेष औद्योगिक क्षेत्र, जस्तो विशेष औद्योगिक क्षेत्रमा काम गर्ने जनशक्तिहरू दक्ष हुनुपर्ने, उनीहरूलाई चाहिँ राम्रो पारिश्रमिक सेवा सुविधा दिनुपर्छ भन्ने विदेशमा जुन खालको अवधारणा छ, नेपालमा के त्यो सम्भव छ?
हजुर हजुर। अब विशेष आर्थिक क्षेत्र विकास समितिभित्र जो कामदारहरू चाहिँ हुन्छन् उहाँहरूलाई केही न केही बाहिरको भन्दा विशेष किसिमको सुविधा चाहिँ गरिएको हुन्छ र त्यहाँको स्यालेरी चाहिँ बाहिर अन्य मुलुकमा जस्तो चाइनामा हामीले देख्यौँ, इन्डियामा देख्यौँ, त्यहाँभित्र सेजभित्र काम गर्ने कामदारको लागि छुट्टै सेवा सुविधा र तलबको व्यवस्था।
भित्र काम गर्ने जुन जस्तो यहाँहरूको समितिले भर्खर पनि चीन लगायतका विभिन्न देशहरूमा अध्ययन गरेर आएको छ र संसदको औद्योगिक क्षेत्र समितिका सांसदहरू पनि जानुभएको थियो कि यो यहाँहरूको भ्रमणले अब सेजलाई अगाडि बढाउन मद्दत पुग्ला?
हजुर हजुर। अब जस्तो हामीले साँच्चीकै चाइनाको अनुभवलाई सेयर गऱ्यौँ भने 1900 जब 80मा त्यहाँ चाहिँ सेज ऐन प्रादुर्भाव भयो, जुन सुरुवात गरियो, त्यसले के गर्यो भन्दा टोटल चाइनाको चाहिँ एफडिआई कोड करिब 40% सेजभित्र मात्रैबाट भएको अवस्था छ, सेजभित्र मात्रै लगानी भएको अवस्था छ।
जस्तो
र जिडिपीको हिसाबले त्यहाँको जुन इकोनोमिक ग्रोथको हिसाबले हेर्दा सेजले मात्रै विशेष आर्थिक क्षेत्रले को उत्पादनले मात्रै 22% कन्ट्रिब्युट गरेको अवस्था छ। त्यत्रो ह्युज इकोनोमीमा पनि विशेष आर्थिक क्षेत्रको धेरै ठुलो प्रभाव परेको देखिन्छ र त्यसभित्र सेजभित्र कामदारको लागि विशेष किसिमको व्यवस्था गरिएको हुन्छ, तर त्यहाँ कुनै किसिमको बन्द हडताल गर्न पाइँदैन भनेर क्लियरली किटान गरिएको छ। त्यस्तै किसिमको प्रावधान हामीले यहाँ पनि यो अहिले जुन ऐन आउँदैछ हामीले त्यसमा प्रावधान राखेका छौँ र हाम्रो सेजभित्र पनि कुनै किसिमको बन्द हडताल गर्न पाइँदैन भन्ने किसिमको भएकोले
यदि यस्तो अवस्था विशेष आर्थिक क्षेत्र विकास समितिले भनेको मापदण्ड अनुसार उद्योग धन्दा सञ्चालन भयो भने नेपालको निर्यातजन्य उद्योग अगाडि बढ्न सक्छ।
एकदमै
यसको लागि यहाँहरू लाग्नुभएको छ, बजेटले पनि व्यवस्था गरेको छ।
हजुर हजुर।
तर यो राजनीतिक भागबण्डामा कतै यो सेज पनि फेरि अन्त नै जाने त होइन?
होइन, अब यो त एउटा हाम्रो आफ्नै किसिमको कार्यविधि छ, ऐन चाहिँ तत्काल आउने अवस्थामा छ। अब यसलाई चाहिँ अरू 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 अरू
जस्तो आज एउटा सरकार छ, भोलि अर्को सरकार आइदियो भने के सेज फेरि उही अवस्थामा रहन्छ कि?
होइन, यो त के भने एउटा चाहिँ एउटा ट्र्याकमा अगाडि बढिसकेको अवस्था छ, ऐन आउन लागेको अवस्था छ, आफ्नै कार्यविधि छ। त्यो भएको कारणले यसलाई पोलिटिकल चेन्जले, यहाँको राजनीतिक परिवर्तनले कुनै पनि असर पार्दैन। चाहिँ ऐनले निर्दिष्ट गरेको छ, हाम्रो कार्यविधि निर्दिष्ट गरेको छ, हामीले यो चाहिँ पूर्वाधारहरू हामीले खडा गरेका छौँ, त्यो पूर्वाधार हामीले दिन्छौँ र जुन सेवा सुविधा हामीले दिने भनेका छौँ त्यो निर्दिष्ट रूपमा क्लियर कट हामीले मेन्सन गरेको अवस्था छ, उल्लेख गरेको अवस्था छ।
यदि हामी कहाँ
त्यो दिन हामी तयारी अवस्थामा छौँ। यो एउटा सिस्टममा गइसकेको छ, यो पोलिटिकल चेन्जले अरू कुनै किसिमको चाहिँ परिवर्तन ल्याउँदैन।
उद्योग व्यवसाय गर्न चाहनेहरू सेजमा आउन सक्छन् देशभरिकै।
बिल्कुल हजुर, निर्विवाद रूपमा चाहिँ सेजमा लगानी गर्न सक्नुहुन्छ र आफ्नो उत्पादनहरू विकल्प रूपमा चाहिँ निर्यात गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो सेजको अवधारणालाई हामीले जुन रूपमा अगाडि बढाउन खोज्दैछ सरकारले, यसमा चाहिँ केही नीतिगत कानुनी अस्पष्टताहरू छ भन्ने कुरा पनि आएको छ र नेपाल सरकारले साँच्चीकै निजी क्षेत्रलाई विश्वासमा लिएर जान चाहिँ सकिरहेको छैन, अब जानुपर्छ भन्ने कुरा पनि आयो होइन?
हजुर,
र अन्त्यमा यहाँले सेजका बारेमा के भन्न चाहनुहुन्छ?
अब यहाँले जुन विषयवस्तु उठाउनुभयो, यहाँ चाहिँ अब असन्तुष्टिहरू चाहिँ केवल यो सेज ऐनले मात्रै रोकिरहेको अवस्था छ। सेज ऐनमा हामीले दिने भनेका सेवा सुविधाहरू निर्दिष्ट रूपमा आइसकेपछि यो चाहिँ सबैलाई लगानीकर्ता लगायत सम्पूर्णलाई चाहिँ यो क्लियर भएर जानेछ र यसमा निर्विकल्प रूपमा चाहिँ लगानीकर्ताहरू आकर्षित हुने अवस्था रहेको छ।
ऐन रोकिनुपर्ने कारण के छ त? नेपालको निर्यातजन्य उद्योग खस्कँदै गएको छ, हाम्रा छिमेकी मुलुकहरूसँग हाम्रो व्यापार घाटा बढिरहेको छ, हाम्रा उद्योग व्यवसायहरू दुब्लाइरहेका छन्, उद्योग धन्दाहरू बन्द भइरहेका छन्। साँच्चै सरकारले सेजको अवधारणा ल्याएको हो र यो अवधारणा लागू हुने हो भने चीन र भारतमा जस्तै हाम्रो औद्योगिक क्षेत्र अगाडि बढ्न सक्छ र हाम्रो नीति क्षेत्र खुला दिलले आउनु पर्यो। नीतिगत अस्पष्टता छ भने यहाँहरूले अगाडि ल्याउनु पर्ने हुन्छ र सबै राजनीतिक दलहरूले उद्योग धन्दाहरूमाथि आक्रमण गर्नु भएन, राजनीतिक भर्ती केन्द्र बनाउनु भएन, अनि मात्रै देशको निर्यातजन्य उद्योग अगाडि बढ्न सक्छ र देशको अर्थतन्त्र अगाडि बढ्न सक्छ। अहिले हाम्रो व्यापार घाटा बढिरहेको छ र रेमिटेन्सको ठुलो हिस्सा आयातमा खर्च भइरहेको छ। देशले आयात गरिरहेको छ, निर्यात गर्न सकिरहेको छैन। हाम्रा महत्त्वपूर्ण निर्यातजन्य उद्योगहरू बन्द भइरहेको छ। साँच्चै नेपाल सरकार र राजनीतिक दलहरू यसमा सेजमा चाहिँ स्पष्ट हुनु पर्यो र यसलाई राजनीतिक बखेडा बनाउनु भएन। सेज साँच्चीकै विदेशमा जस्तै नेपालको पनि महत्त्वपूर्ण औद्योगिक क्षेत्रको रूपमा अगाडि बढ्नु पर्यो भन्ने कुरा आएको छ। निश्चित रूपमा हामी यो सेज देशभरिकै औद्योगिक क्षेत्रको बारेमा यो विषयमा चर्चा गर्नेछौँ। 6 प्रश्नमा सहभागी भइदिनु भएकोमा हामी आभारी छौँ। डाक्टर भट्ट लगायत हामी सबैजना बिदा माग्छौँ। नमस्कार।